ब्याङ्कको पैसा लियौँ, तर सर ब्याङ्कको पैसा लिएर हामीले कालिका ब्याङ्कबाट निकाल्यौँ, फरवारमा तिर्यौँ, फरवारमा निकाल्यौँ, आशामा तिर्यौँ, आशामा निकाल्यौँ, मुक्तिनाथमा तिर्यौँ, मुक्तिनाथबाट निकाल्यौँ, के भन्छ नेपाल सेवा विकास ब्याङ्कमा तिर्यौँ, नेपाल सेवा विकास ब्याङ्कबाट निकाल्यौँ, निर्धनलाई तिर्यौँ, निर्धनबाट निकाल्यौँ, के भन्छ त्यो के ब्याङ्क
निकालेको सबै तिरिसकेका छन्।
विकास ज्योति ब्याङ्कमा तिर्यौँ।
पाएको पैसा तिरिसकेका छ।
हो, यो ब्याङ्कको पैसा हामीले खाएको छैनौँ। यो ब्याङ्कमा निकाल्यौँ, यो ब्याङ्कमा तिर्यौँ, यो ब्याङ्कमा निकाल्यौँ, यो लास्ट ब्याङ्कमा के भयो भने लास्ट ब्याङ्कमा तिर्न त पैसा भएन, पैसा नभएपछि मिटर ब्याजमा निकाल्यौँ, मिटर ब्याजमा निकालेपछि किस्ता तिर्यौँ, किस्ता तिर्यौँ, अनि फेरि त्यो ब्याङ्कमा निकाल्यो, फेरि मिटर ब्याजलाई तिर्यौँ। हो, यो भएर हामी फसेको हो।
बाँकी त के गर्न सक्यौँ, राज्यले अहिलेसम्म हेरेको छैन। हामीले दिदीबहिनीको चुलो दिदीबहिनीलाई मर्नबाट बचाइएको छ। दिदीबहिनीलाई न्याय दिन पर्यो सरकार भनेर हामीले माग गरेको हो। सरकार हिसाब किताब गराइदिए। दिदीबहिनी लुटिएको हुनुहुन्छ। दिदीबहिनीले यदि गल्ती गर्नुभएको छ भने आएर हेर्नु पर्यो राज्यले। यदि उनीहरूले गल्ती गरेर लुटेको छ भने उनीहरूलाई सजाय हुनु पर्यो। पहिलो नम्बर यो देशबाट लघुवित्त संस्था खारिज हुनैपर्छ। जबसम्म यो लघुवित्त खारिज हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन।
मर्छन् सर, मर्छन् सर। हामीले त हाम्रो ज्यान यो हाम्रो प्राण हातमा लिएर आएको छौँ सर, हामी हातमा। यदि यहाँहरूलाई गोली हान्न आदेश छ भने हामी सोधिन्छौँ, गोली खान्छौँ सर।
गोली खान तयार
जब हामी घर गएर खाने अन्न छैन भने हामी गोली खान्छौँ। हामीसँग सर यत्रो पानी बसाउँछ हामीसँग।
होइन, जनताले थाहै नभएको हो कि अथवा चासो नदिएको?
राष्ट्रिय ब्याङ्कले लघुवित्तले पैसा दियो, लघुवित्तले गाउँमा लगायो, तिर्न सकेनौँ सर।
राज्यलाई बारम्बार ज्ञापन पत्र
बुझाएको छ सर।
हामी।